गगन थापाले जेनजी आन्दोलनका बारेमा डरलाग्दो खुलासा गर्नुभएको छ। यो भिडियो हेर्नुहोस्।
मेरो घर जलाउन आउने सरकारमा बसेकै पार्टीको त्यहाँभित्रको लोकल चुनावको उम्मेद्वार जो छ त्यसको जिम्मा कुनै पनि जेनजी मान्छे किन लिनुहुन्छ? न त्यो जेनजी हो, न त्यो प्रोटेस्ट गर्न आएको हो, होइन? किनभने केपी ओलीको सरकार विरुद्ध गर्न आयो भने केपी ओलीको सरकारसँग सम्बद्ध भएको मान्छे भयो, होइन? यो कुनै कुरा भएन, किन लिनुहुन्छ तपाईँ?
उहाँका अनुसार गगन थापाको घर जलाउन आउने तत्कालीन सरकारको पक्षका अर्थात् केपी ओलीका पार्टीका स्थानीय नेता थिए। यतिसम्म कि स्थानीय तहको निर्वाचनमा उनी उम्मेद्वार पनि बनेका थिए। थापाको यो भनाइ सुनिसकेपछि जेनजी आन्दोलनमा पुरानै पार्टीहरू एकले अर्काको घर जलाएका पो हुन् कि भन्ने एक किसिमको आशंका उत्पन्न भएको छ। त्यसैगरी हिजो मात्र पूर्व राष्ट्रपति विद्या भण्डारीको घर जलाएको आरोपमा युवा संघका नेता पक्राउ परेको खबर पनि आएको छ। समाचार माध्यमहरूले बताए अनुसार ती युवा संघका नेता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका निकट मानिन्छन्। यो सबै बुझिसकेपछि जेनजी आन्दोलनमा कसले बढी बदमासी गर्यो, छानबिन को माथि गर्नुपर्ने हो, लगभग एक किसिम स्पष्ट नै भइसकेको अवस्था छ। यद्यपि अहिलेका जो गृहमन्त्री हुनुहुन्छ ओम प्रकाश अर्याल, उहाँको काम गर्ने सुस्त गतिलाई भने धेरैले मन नपराइरहेको अवस्था छ। उहाँ आजभोलि सुस्त हुनुभएकोमा धेरै आलोचित भइरहनु भएको अवस्था चाहिँ छ। हुन त सरकारले छानबिन आयोग बनाएको र आयोगले काम गरिरहेको भनेर चाहिँ बताइन्छ। उता तत्कालीन प्रधानमन्त्रीले भने आयोगको निर्णय नमान्ने र आयोगमा बयान दिन पनि नजाने बताइसक्नु भएको छ। खैर जे होस्, गगन थापाको यो भनाइले भने भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका विषयलाई अर्को पक्षबाट, अर्को कोणबाट विश्लेषण गर्नुपर्ने चाहिँ बनाइदिएको छ। यहाँहरूलाई के लाग्छ आफ्नो विषय राख्नुहोला।